ठुलो परेछ एउटा त। यहाँ ठुलो परेकै छैन कि क्या, ठुलो ठुलो सिद्रा। त्यो निकाल्नु त,
सिद्रा माछा हो।
निकालौँ निकालौँ। खोइ त नि
अहिले अलिक पर्ने छोडो, अहिले त झ्याप झ्याप आउँदैछ।
सकिएछ कि क्या?
ऊ त्यो पल्लोमा त आउँछ सर।
मूलमा आउँदैन यसमा,
त्यहाँ
त्यो फुच्चेले पारिरहेको छ त।
यो पल्लोमा चाहिँ पर्दैछ नि।
खोइ कति परेछ?
अलिअलि।
आमा भएछ त आधा केजी होस्। आमैको त खै मोबाइल राख्ने स्ट्यान्ड पनि छैन। फोहोर त बगाएन रहेछ त। दमकको दिपिनी खोला। माछा यहाँ कति छ त, एउटा माछा पनि बगाएन। आउँदो रहेछ। ल बसेर खाने ठाउँ पनि छ, बाढी बसेर ढुट्टो बनाएछ। मेरै घरको अट्टा सटकले।
ओइ लाइटरले त एउटा यता हातमा।
दुइटै भाइ अर्को बोटुका उडान
ओइ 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 आयो पड्क्यो। ए बुढा कस्तो फुस्की रहेछ हौ।
बोटुका बडो बोटुका
ले त यहाँले त उजाल बोटुका उडाइदिन मेरो खुट्टा झन्डै तात्तिनु लाग्यो।
यसरी सल्काउन अनि हालिदिनु क्या।
ले त लाइटर।
हिरो र पहिरो खासै बढेको त छैन पानी, पानीको यही चालले आउने भने चाहिँ धेरै डुबाउ हुने रहेछ दमकमा। अझै पनि कुहिरो यस्तो धमेलिएको छ। यो चाहिँ रतुवा खोलामा बाढी हल्का पसेको अवस्था छ। खासै ठुलो बाढी त आएको छैन, र पनि अब एकतर्फी कटान गरेर अलिकति दमक पस्ने चेष्टा गरेको छ पानी। बेलैमा सतर्कता अप्नाएर यो के अरे 3 लेयर 3 तहको यो बाँध बाँधिएको छ यो दमकको रतुवाको किनारमा चाहिँ। यहाँ यता देखिएको चाहिँ कियोच काठमाडौँ बाल अस्पताल, कियोच अस्पताल भनिन्छ दमकको रेड क्रस भवन पुरानो, अहिले पनि रेड क्रस पनि छ छन चाहिँ, तर बाल अस्पताल प्रायोरिटीमा राखिएको छ। यो रतुवा पुल हो। रतुवा पुलमा लगभग खोलाको साइज भनेको यही हो, यही तरिकाले भएछ खोला चाहिँ। लगभग यो अवस्थामा खोला तर्न चाहिँ धेरै मुस्किल, पसिहाल्यो भने पनि बगाएर तलै पुर्याउने अवस्था छ। पानी रहे पनि परिरहेछ, पानीहरू परिरहेछ। यही पातमा हेर्नु कति चिटाइरहेछ। रातिको अवस्थामा राति चाहिँ एकदम व्यापक पानी परेको रहेछ। लगभग यो भित्ता भित्तामा हेर्नु काँचो माटो भित्ता भित्तामै छ, छालहरू त्यहाँसम्म पुगेको छ। यसलाई चाहिँ क्रस गर्नु सकेन, तर पनि छाल चाहिँ यहाँ माथि माथि आएको मजाले देख्न सकिन्छ। अब बजार एरिया चाहिँ के गर्यो कसो गर्यो थाहै छैन। अब बजार एरिया पनि हेर्न बाँकी छ। काँसगाडी, यो काँसगाडीले चाहिँ यता खोला यता पठाउने काम गरेको रहेछ। यतापट्टि भनेको हाम्रो दमक